कार्यसम्पादन मूल्याङ्कनलाई प्रभावकारी कसरी बनाउने त? अब how to make performance evaluation effective भन्ने आयो, कसरी बनाउने? कार्यसम्पादन मूल्याङ्कनलाई प्रभावकारी बनाउने उपायहरू त्यो सिफारिस गर्नुपर्ने हुन्छ। उपसचिवको एक्जाममा आउने चाहिँ यस्तै नै हो, क ख ग भनेर आएको ठाउँमा कार्यसम्पादन मूल्याङ्कनलाई प्रभावकारी बनाउने उपायहरू, अथवा कार्यसम्पादन मूल्याङ्कन सम्बन्धी कुनै प्रश्न आयो, कार्यसम्पादन मूल्याङ्कन यथार्थपरक वस्तुनिष्ठ हुन सकिरहेको छैन, यस्तै यस्तै जोडेर र त्यहाँ क्वेसन सोधियो, कार्यसम्पादन मूल्याङ्कन सम्बन्धी मौजुदा समस्याहरू कमा, खमा कार्यसम्पादन मूल्याङ्कन प्रभावकारी बनाउने उपायहरू, गमा कार्यसम्पादन विकाससँग यसलाई जोड्ने तरिकाहरू, यो हुनसक्छ। कार्य विवरण र सूचकको निर्धारण जसले कामको मूल्याङ्कन गर्न सजिलो होस्, कार्य विवरण र सूचकको निर्धारण गर्नु पर्यो। एक, सुपरिवेक्षकको क्षमता विकास, सुपरिवेक्षकको पनि मूल्याङ्कन गर्न सक्ने क्यापासिटी के आधारमा उसले मूल्याङ्कन गर्ने, सुपरभाइजरको पनि ट्रेनिङ होइन, सुपरभाइजरलाई पनि ट्रेनिङ। कार्य सम्पादन तलको व्यवस्था, पे नै अब पर्फर्मेन्स बेस बनाइदिइसकेपछि उसले बढी काम राम्रो गर्न खोज्छ। अन्य पक्षसँग आबद्ध भनेको बहुतहको बहुस्तरीय कामहरू, मल्टिडाइमेन्सनल, वृत्ति विकास, दण्ड, पुरस्कार, तलब आदिसँग आबद्ध गर्ने। मापन गर्ने तौर तरिका र संयन्त्र स्पष्टता, कर्मचारीको कामको मापन गर्ने तरिका वा पद्धति एउटा बनाउनु पर्यो, एउटा मेकानिजम बनाउनु पर्यो। जस्तो कसले मूल्याङ्कन गर्ने, अघि भन्यो नि, क्लाइन्टले गरेको मूल्याङ्कनलाई यति अङ्क, पियर्सले गरेको मूल्याङ्कनलाई यति अङ्क हुन सक्ने त रहेछ नि, त्यो हुन्छ। कार्यसम्पादन मूल्याङ्कनप्रति विश्वासको वातावरण निर्माण, ट्रान्सप्यारेन्ट बनाउनु। हामीले सुरुमै भन्यौँ ट्रान्सप्यारेन्ट हुन्छ, सुपरभाइजर र सबअर्डिनेट बिचको छलफलै हुन्छ त्यहाँ, मूल्याङ्कन स्पष्टता, विश्वासको, सबअर्डिनेटलाई पनि आफूलाई दिएको मूल्याङ्कनप्रति चित्त बुझ्नु पर्यो, सुपरभाइजरलाई पनि आफूले दिएको अङ्कप्रति चित्त बुझ्नु पर्यो, त्यो विश्वासको वातावरण तयार गर्छ। फिडब्याक मेकानिजम, कर्मचारीले या सबअर्डिनेटलाई तिमीले यो यो त्रुटि कमी कमजोरी गरेका छ, यसमा सुधार गर भनेर फिडब्याक दिने, पृष्ठपोषण दिने पद्धति हुनुपर्छ। प्रभावकारी सञ्चारको व्यवस्था, कोही कर्मचारी ट्रान्सफर हुन्छ भने अघिल्लो कार्यालयमा उसले गरेको कामको विवरण पनि रवाना सँगसँगै पछिल्लो कार्यालयमा पठाउनुपर्छ। त्यसपछि मात्रै पछिल्लो कार्यालयको सुपरभाइजरले या हाकिमले थाहा पाउँछ कि अघिल्लो कार्यालयमा के काम गरेको रहेछ, त्यसको आधारमा के रहेछ अघिल्लो सुपरभाइजरको एसेसमेन्ट या अब्जर्भेसन भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। सुपरिवेक्षण कार्यको पनि आवश्यकता अनुसार अनुगमन गर्ने, जस्तो म्यानेजरले पनि गर्न सक्छ। सुपरिवेक्षकले दिएको नम्बर सबै ठिक हुन्छ भन्ने नहोला, त्यसो हो भने सुपरिवेक्षकले दिएको कामको उसले दिएको अङ्कको पनि त्योभन्दा एक तहमाथिबाट मोनिटरिङ हुनु पर्यो। सङ्गठनको उपलब्धिसँगै इन्टिग्रेट गर्नु पर्यो, यसले चाहिँ कार्य सम्पादन विकास गराउँछ। सूचकमा स्पष्टता, वस्तुपरकता भइहाल्यो, दोहोरियो कि पारदर्शिताको कुरा पनि छ। सहभागिता, peer, client, subordinate, self evaluation पनि भइन्छ, सेल्फ सबअर्डिनेट। अब यसमध्ये कति गर्न सकिन्छ? पियरहरूको पनि केही अङ्क चाहिँ राखिदिने कि क्लाइन्टको त भइ नै हाल्यो, सबअर्डिनेटको त्यति जरुरी छैन, त्यो त्यति चलन पनि हुन्न। आफ्नो सेल्फ इभ्यालुएसनको चलन चल्यो आज। त्यो चाहिँ कस्तो भने ठ्याक्कै यही कार्य सम्पादन मूल्याङ्कन गर्नकै लागि मात्रै चल्यो। सेल्फ इभ्यालुएसन चाहिँ जो विभिन्न सूचकहरू दिइसकेपछि त्यो सूचकमा मैले यति काम गरेँ, यति गर्न सकिने भन्ने त कर्मचारीलाई थाहा हुन्छ नि। आफ्नो मूल्याङ्कन आफै गर्ने, आफ्नो मूल्याङ्कन आफै गर्ने। 20वटा काम दिएको थियो, त्यसमध्येमा 12वटा कम्प्लिट, आफ्नो मूल्याङ्कन भयो। त्यो सूची हेरेरै गर्न सकिन्छ, मैले यति काम गर्न सकेँ, यति गर्न सकिनँ भन्ने आफैले सेल्फ इभ्यालुएसन गर्ने यो पद्धतिहरू हुनसक्छ।